गुड मर्निङ सबैजनालाई, म तपाईँको सुशान्त तामाङ। सो जाडो बढेको छ। सो गाइज, कति चिसो चिसो है, एकदमै जाडो। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोहरू? तपाईँ नेपाल अधिराजमा जताबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट नै हेर्दै हुनुहुन्छ भने म विदेशबाट, म फलाना ठाउँबाट भनेर कमेन्ट गर्नु है त। र आज म फेरि एउटा नयाँ भ्लग लिएर आएको छु। गाइज, क्रिसमस आइसकेको छ, तर भोलि चाहिँ क्रिसमस हो होइन र भने। सो हामी चाहिँ बिहान बिहानै घामै राखेन चाहिँ एकदम क्यामेरा चाहिँ एकदम यसरी म क्यामेरा सफा गर्छु है गाइज। ओके, सो भोलि चाहिँ क्रिसमस हो अनि तपाईँहरूलाई थाहा छ क्रिसमस क्रिस्चियनहरूलाई होइन। अब सिधै हामी भोलि क्रिसमसको दिनमा भेट्नुपर्छ। तपाईँहरूले मेरो एउटा पछाडि बाइक देखेर नि, सो बिहान बिहानै यो बाइक चाहिँ कहाँ पुगेर आउने, चौतारा पुगेर चौतारा त्यो बाइक हामी कुखुरा लिएर आएको। सो आजको भ्लग चाहिँ म तपाईँहरूलाई के बनाउनु ला भने त्यो के बन्दैन होइन। सो भोलि चाहिँ क्रिसमस भने यहाँ भोलि क्रिसमसमा यस्तो हुन्छ नि, भेटौँ त है गाइज। ल त बाई बाई। यसपालि धागो त आउँदैन होला क्या यहाँ, धागो टोलीहरू आएन त अन्त नआउने क्या यसपालि ल। ल जाउँ जाउँ, भित्र जाउँ बच्चाहरू, जाउँ भित्र जाउँ भित्र होइन। हेलो हेलो, तिमी सब्सक्राइब गर मेरोमा।
गरेछ।
के अरे मेरो युट्युब च्यानल नाम?
सुजन तामाङ new vlog.
फेरि पनि सब्सक्राइब, आज फेरि यो भ्लग आउँछ, भोलि आउँछ यो भ्लग चाहिँ, हेरिदेऊ है। भित्र जाऊँ, कहाँ जानु ला? भित्र जानुपर्छ कि? आऊ भित्र जाने, डेक बजाउने आज म।
2000 years.
सोलोमन।
इजरायलका ज्ञानी राजा।
मोशा।
धर्मी व्यक्ति।
हनोक र एलिया।
जिउँदै स्वर्ग जाने व्यक्ति।
जिउँदो स्वर्ग गएको तिमीले देख्यौ? एलिया जिउँदै स्वर्ग गएको व्यक्ति भनेर हामीले भनेको छ। योसेफ।
चमत्कार, आज्ञाकारी बुहारी।
फेरि भन्नु।
चमत्कार, आज्ञाकारी बुहारी। विश्वास साथ प्रार्थना गर्ने।
विश्वासी पिता।
मैले सुनेन।
विश्वासी पिता।
दाउद।
परमेश्वरका विधेय मानिस।
सोलोमन।
इजरायलका ज्ञानी राजा।
मोशा।
धर्मी मानिस।
हनोक र एलिया।
जिउँदै स्वर्ग जाने व्यक्ति।
योसेफ।
दुईटा सपना देख्ने व्यक्ति।
नोआ बाजे।
जहाज बनाउने व्यक्ति।
रुथ।
चमत्कार, आज्ञाकारी बुहारी।
एस्तर।
भक्तिसाथ प्रार्थना गर्ने स्त्री।
ताली बजाउनुहोस् न हौ। शशीलाई अब घुमाउँछु मैले। ल, अब अरुण। अरुण। जङ्गली भेडा जस्तो कुदेर कहाँ हुन्छ त? होइन? अब्राहम। दाउद। सोलोमन। उत्पत्तिको पुस्तक। शीर्षकमा छ सृष्टिको वर्णन हो। सृष्टि। समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, "उज्यालो होस्," तब उज्यालो भयो। र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो।
आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको पत्नी, घर, खेतबारी, कमारा कमरी, गोरु, गधा अथवा त्यसको कुनै पनि वस्तुको लालच नगर्नु।
हालेलुया। हालेलुयाको अर्थ के रहेछ? हे परमेश्वर भनेको यो स्वर्गदूत भाषा।
भनेको परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँले
गर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरोधमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको पत्नी, घर खेतबारी, कमारा कमरी, गोरु गधा अथवा त्यसको कुनै पनि वस्तुको लालच नगर्नु। अब त्यसो गर्नु पाउँदैन। भएको थियो। अब यति भन्दा पनि आएन भने मैले के गर्नु? होइन, बनेन। चारमा उहाँमा जीवन थियो, त्यसमा मानिसको ज्योति थियो। त्यसले फर्केर गयो भने आउँछ नि। मैले स्वर्गका दूतहरूमा देखिनुभयो, संसारमा विश्वास गर्नु। ताली बजाइदिनुहोस्। गोजीमा भित्र लुगा, भित्र लुगा। खै, को को छ दिने? ताली बजाउनु साथीहरू, कोही पनि छैन? ए, हजुर, अङ्गमार। अङ्गमार। मैले मेरो दिदी, मेरो भाइ, दिदी भाइ माया छैन? दिदीले पनि एकदम अङ्गमार। यता फर्की, यता फर्की, यस्तो।
2000 years.
सो हेलो गाइस, सबैजना I hope सन्चै आरामै हुन्छ होला। म पनि सन्चै छु र आरामै छु। सो मेरो देश विदेशमा पनि दाजुभाइ दिदीबहिनीहरूलाई Happy Christmas and my subscriber and सबैजनालाई ह्याप्पी क्रिसमस। म तपाईँको सुजन तामाङ र अहिले म पछाडि चर्च पछाडि छु र आज Christmas December 25 and happy Christmas सबैजनालाई, देश विदेशमा हुने सम्पूर्णलाई, होइन। त आज हामी चाहिँ यसपालि चाहिँ क्रिसमसमा उति मान्छे धेरै छैन, तर पनि हामी थोरै भए पनि हामी चाहिँ परमेश्वरको महिमा गर्नको लागि, सङ्ख्यामा थोरै भए पनि परमेश्वरको महिमा होस्। र हाम्रो क्रिसमस सके पनि सक्यो र सकेर पनि हाम्रो आजको भिडियो यतै देहान्त हुन्छ र आजको भिडियो चाहिँ यतै राख्नुपर्छ जस्तो लाग्छ मेरो ख्यालमा, होइन। सायद भिडियो पनि धेरै धेरै लामो कन्टिन्यू बनेन। म चाहिँ अहिले चर्चमा आएको छु र यहाँ मेरो यो this my church and चर्चको नाम चाहिँ विजय नाइजिन मण्डली हो। सो सब्सक्राइब गरिदिनु होला। त्यही हो, अब हामी अब खानापानी खान्छौँ, खानासाना खाएर सबै गरिसकेर अनि नाच भए पनि नाच्नुपर्छ होला सायद, मान्छेहरू नाच्छ होला सायद, नाच्यो भने देखाउँछु, नाचेन भने देखाउँदैन। ल त गाइस, हेर्दै गर्नु होला त्यहाँ सुजन तामाङ है त। ओके गाइस, अहिले म खाना खाँदैछु, यहाँ अगाडि देख्न सक्नुहुन्छ। यो चाहिँ मासु र भात। आज यसपालि क्रिसमसमा मासु र भात मात्रै यार गाइस। के हो यो मासु यार, यस्तो हो त यार। यसपालि चाहिँ क्रिसमसमा मासु र भात, किनभने पहिला क्रिसमसमा त मान्छेहरू धेरै थियो र यसपालि त के को मासु हो यो? भैँसी होला जस्तो लाग्यो यार। त्यही हो, पहिला क्रिसमसमा क्राउन चिसो सबै पाउँथ्यो, यसपालि त मासु र भात गाइस। ल त ह्याप्पी क्रिसमस है त गाइस।
2000 years.
So finally guys, म आइसकेँ घरमा र म अघि तपाईँहरूले थाहै थियो, म अघि चर्चमा थियो र त्यहाँ चाहिँ बच्चाहरू नाचिरहेको थियो अनि कोही पनि नाचेन, मलाई झ्याउ लागिरहेको थियो। अनि मेरो घरमा आउने पनि काम भएर म घरमा आयो। र आज यसपालिको क्रिसमसमा चाहिँ हाम्रोमा चाहिँ खासै रमाइलो भएन, मलाई रमाइलो पनि लागेन। हामी रमाइलो नभए पनि तर प्रभुको महिमा भएको एकदम ठिक छ। र तपाईँहरूको ठाउँमा कस्तो भयो होला क्रिसमस, रमाइलो भयो होला यसपालि तपाईँ पनि? हाम्रो चाहिँ रमाइलो भएन। तपाईँको कस्तो भयो त कमेन्ट गरेर भनिदिनु। हाम्रो खासै रमाइलो पनि भएन, त्यति मान्छे पनि थिएन नि त। अनि ल त गाइस, आजको भ्लगलाई म यतै राख्छु र बिदा माग्न चाहन्छु तपाईँहरूको सुजन तामाङ। अनि देश विदेशबाट तपाईँहरू हेर्दै हुनुहुन्छ या नेपाल अधिराजबाट जता पनि हेर्दै हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much. तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। सो 50 सब्सक्राइबर गरिदिनु भयो, यसरी नै मलाई अझै पनि सब्सक्राइब गर्दै जानुहोस्। तपाईँहरूलाई थाहै थियो कि मेरो पहिलाको एउटा नयाँ युट्युब च्यानल थियो, जसमा आजभन्दा धेरै वर्ष, 1-2 वर्ष अगाडि नै त्यो युट्युब च्यानल, त्यसमा धेरै हजार पुग्न लाग्थ्यो सब्सक्राइबर, तर त्यसको त्यो युट्युब आइडी चाहिँ मैले यहाँ कनेक्ट गर्दाखेरि चाहिँ त्यसको मैले पासवर्ड बिर्सेर पासवर्डै रिकभर गर्न सकेन। तर के प्रब्लम हो गाइज, म जान्दैन, त्यो युट्युब च्यानल भएन कि गाइज, म त्यसमा मेरो दिमागमा पनि धान्दैन कसरी हो, होइन। अनि त्यो मैले माया मार्दै अब आफ्नै सिक्रेट एउटा नयाँ युट्युब च्यानल खोलेको छु। त्यसमा चाहिँ अब त्यस्तो हुँदैन। यदि युट्युब च्यानल यदि त्यस्तो हुन्छ भने यसमा मैले पासवर्डहरू सबै सेभ गरेर राखेको छु। यदि त्यस्तो हुँदैन, त्यसमा चाहिँ पासवर्डहरू सेभ थिएन नि त। ल त गाइज, आजको भिडियो म यहीँ राख्न चाहन्छु र सबैजनालाई ह्याप्पी क्रिसमस मेरो सम्पूर्ण सब्सक्राइबरहरूलाई। ल त गाइज, खुसी अनि ह्याप्पी यसरी नै रहनु होला है, सब्सक्राइब गर्दै गर्नु होला गाइज। Bye bye.